सार्वजनिक नभए भए केही कमजोरी हुनुहुन्थ्यो। हरेक घरमा श्रीमानले
होइन, फोटो सार्वजनिक भएको कुरा मलाई थाहा छैन। आजसम्म तपाईँलाई थाहा छ, मेरो फेसबुकमा सकेसम्म म कुनै पनि आफ्नो फोटो राख्दिनँ क्या।
त्यो फोटो चाहिँ कसरी चुहावट भयो क्या, कसरी आयो क्या?
अब त्यही त मलाई थाहा छैन। फोटो आयो, आयो, फोटो आयो।
ऋषि धमला र शर्मिला बाइबाको एक छोरा भएको गम्भीर आरोप प्रमाणसहित अदालत जाँदै एलिजा बाहिर गएको मौका पारी धमला मेरो घरमा फोन गरी गरी बस्न आउँथे शर्मिला बाइबाको भनाई। एलिजा क्यानाडा गएको बेला ऋषि धमलाको घरमा बस्ने गर्थे, हाम्रो 11 वर्षको सम्बन्ध छ शर्मिला बाइबाको भनाई। ऋषि धमलामाथि शर्मिला बाइबाको हमलापछि एलिजाले दिइन् प्रतिक्रिया। रवि लामिछानेले ऋषि धमलाको गरी भण्डाफोर टेलिभिजनमै छापा मार्ने। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौं। सामाजिक अभियन्ता शर्मिला बाइबा र पत्रकार ऋषि धमला बीच प्रेम सम्बन्ध रहेको कुरा बाहिरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिँदै गर्दा 12 भाइ पत्रकारको करतुत सार्वजनिक गरेका थिए। त्यस लगतै पत्रकार ऋषि धमलाले आफूलाई 103 डिग्रीको ज्वरो आएको बताएका थिए। त्यस लगतै शर्मिला बाइबाले आफ्नो फेसबुक वालमा ऋषि धमलासँग खिचेको फोटो पोस्ट गर्दै लेखेकी छिन्, ऋषि धमलालाई 110 डिग्रीको ज्वरो आउने अब म बनाउँछु। त्यसपछि मिडियामा अन्तर्वार्ता दिएपछि फेसबुकमा स्ट्याटस लेख्दै भनेकी छिन्, अहिले मेरो बारेमा एक अर्कामा टीका टिप्पणी मिडियामा आएको कुरा सत्य हो। म कानुन रूपमा जाँदैछु, म मर्छु, सत्य कुरा गर्न डराउँदिन, यो कुरा ध्यानाकर्षण होस्। स्टार अनलाइन टिभीमा दिएको अन्तर्वार्तामा उनले बताएकी छिन्, ऋषि धमलाकी पत्नी एलिजा गौतम क्यानाडामा जाँदा शर्मिला बाइबा ऋषि धमलाको घरमा आएर बस्ने गरेको समेत बताएकी छिन्। यो कुरा उनले ऋषि धमलाको ड्राइभर लगायत अरू धेरैलाई थाहा नभएको कुरा समेत बताएकी छिन्। उनीहरू विगत 11 वर्षदेखि सम्बन्ध रहेको कुरा समेत आरोप लगाएकी छिन्। त्यति मात्र कहाँ हो र, उनीहरूको सम्बन्ध बारे पत्नी एलिजा गौतमलाई पनि थाहा भएको कुरा प्रष्ट पारेकी छिन्। यसलाई यो कुराको आरोप कति पुष्टि हुन्छ भन्ने यो हेर्न बाँकी छ। नायिका एलिजा गौतमले पूर्व गृहमन्त्री तथा राजसभाका सभापति रवि लामिछानेलाई गृहमन्त्री नपाएको झोकमा जे पनि बोल्ने आरोप लगाएकी छिन्। सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै उनले यस्तो आरोप लगाएकी हुन्। ऋषिलाई जोकरको संज्ञा दिएको देख्न सकिन्छ। उनले पोस्ट लगत्तै धेरैले रविका नै प्रशंसा गरेका छन् भने कतिले त एलिजालाई राम्रो सहनशीलता कठै भन्दै व्यङ्ग्य हानेका छन् भने प्रायले डगी स्टाइल डान्सलाई पनि पुनः सम्झाइदिएका छन्। रवि लामिछानेले गत आइतबार पत्रकार सम्मेलन गर्दै केही पत्रकारलाई 12 भाइको उपनाम दिँदै ऋषि धमलादेखि वरिष्ठ पत्रकार तथा सम्पादकहरू पत्रकार दिलभूषण पाठक, ऋषि धमला, कैलाश सिरो, क्याप्टेन रामेश्वर थापा, दिलभूषण पाठक, अमित ढकाल लगायत पत्रकारहरूले आफूलाई ज्यादती गरेको बताएका थिए। यो विषयले अहिले सामाजिक सञ्जाल गरमाएको छ। उक्त भिडियोमा पहिलो रविले धमलाको प्रशंसा गरेको देख्न सकिन्थ्यो र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पत्रकार सम्मेलन गर्दै ऋषि धमला सहित केही पत्रकारहरूलाई नामै तोकेर आरोप लगाएपछि अहिले सामाजिक सञ्जालमा चर्काको विषय बनेको छ। नायिका एलिजा गौतमले पूर्व गृहमन्त्री तथा राजसभाका सभापति रवि लामिछानेले गृहमन्त्री नपाएको जोकमा प्राइम टाइम टेलिभिजनका सञ्चालक तथा अध्यक्ष पत्रकार ऋषि धमलालाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 5 करोडको बार्गेनिङ गरेको आरोप लगाएका छन्। लामिछानेले आइतबार विशेष पत्रकार सम्मेलन गर्दै वैध प्रमाण समेत रहेको भन्दै सो आरोप लगाएका हुन्। लामिछानेले लगाएको आरोपबारे एक टेलिभिजनसँग बोल्दै ऋषि धमलाले रविले बोकेको कुरा कुनै कुरामा सत्यता नभएको भन्दै जुन आरोप लगाएको भएको छ त्यो पुष्टि गर्नुभयो भने म पत्रकारिता गर्दिन भन्ने प्रतिक्रिया दिएका छन्। साथै उनले जीवनमा गलत काम गरेर एक रुपियाँ पनि नकमाएको बताएका छन्। भन्न पाए भन्दैमा जे पनि भन्न पाइँदैन, उनको स्तर के रहेछ भन्ने आज यहाँले देखाइदिनु भयो। उनले भने उहाँले आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभयो भन्दै उनले थपे, राजनीति गर्ने मान्छेमा सोच सकारात्मक हुनुपर्छ, चिन्तन हुनुपर्छ, राजनीतिक संस्कार हुनुपर्छ भनेर भनेका छन्। यसै गरी कान्तिपुरका मालिकले आफ्नो कार्यालयमा तोडफोड भएमा अथवा आफ्ना स्टाफलाई केही भएमा रवि लामिछानेले जिम्मा लिनुपर्नेछ भनेका छन्। मलाई त यो सुन्ने कम त हाँसो लागेन। अनि सँगसँगै एउटा घटना सम्झे, त्यो के भने केही वर्ष अगाडि एकजना पण्डितले आफैलाई गोली हान्न लगाएर दोष चाहिँ आफूलाई रिस उठेको माथि थोपारेका थिए, तर त्यो नक्कली गोलीकाण्डको पर्दाफास पनि चाँडै भएको थियो। कान्तिपुर अब दोस्रो पण्डित बन्यो भन्ने अचम्म नमान्नुहोला। रवि लामिछानेलाई कान्तिपुर प्रकाशन सिरोका 5 प्रश्न कान्तिपुरले लेखेका समाचार नेपालको संविधान कानुन र सर्वोच्च अदालतको संवैधानिक इजलासबाट स्थापित तथ्य हुन्। रवि लामिछानेले लगाएका अपेक्षा आधार के हुन्? कान्तिपुर मिडियाका ग्रुपका अध्यक्ष तथा प्रबन्धक निर्देशक कैलाश सिरोहले रासोपा अध्यक्ष रवि लामिछानेले पछिल्लो पत्रकार सम्मेलन मार्फत लगाएका आरोपहरूको खण्डन गर्दै त्यसलाई पुष्टि गर्न चुनौती दिएका छन्। लामिछानेले कान्तिपुर मात्रै नभई समग्र नेपाली प्रेसको विश्वसनीयतामाथि नियोजित प्रहार गर्न उद्यत भएकोले त्यो आफू लगायत प्रेस कर्मीहरूलाई संज्ञा नहुने उनको भनाइ छ। सिरोहको प्रवक्ता व्यङ्ग्यमा लेखेका छन्, हामीले लेखेका समाचार नेपालको संविधान कानुन र सर्वोच्च अदालतको संवैधानिक इजलासबाट स्थापित तथ्य हुन्। रवि लामिछानेले लगाएका आक्षेपका आधार के हुन्? मैले त आफ्ना कुराहरू यहाँ प्रश्न र पारदर्शी रूपमा पाठक र शुभेच्छकहरू समक्ष राखेको छु। कि रवि लामिछानेले पनि नागरिकता, दोहोरो पासपोर्ट र दोहोरो राष्ट्रियतालाई लिएर आफूमाथि उठेका तमाम प्रश्नहरूको साँचो जवाब दिन सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आइतबार पत्रकार सम्मेलन गरी समग्र नेपाली संचार जगत र संचारकर्मी विरुद्ध विषयमा विषय वमन गर्ने शैलीमा जथाभावी निधार लान्छनाहरू लगाएकामा सर्वप्रथम म खेद प्रकट गर्दछु। उहाँले सम्मानित सर्वोच्च अदालतले नागरिकता मुद्दामा आफूलाई दोषी ठहर गर्दै पदमुक्त गरेकोमा त्यस पश्चाताप गएर सांसदका रूपमा पुनः गृहमन्त्री बन्न नपाएकाहरूमा झोक बोक्नु भएको होला अथवा प्रहरीले अनुसन्धान गरिरहेको दोहोरो पासपोर्ट सम्बन्धी मुद्दालाई विषयान्तर र प्रभावित गर्न चाहनु भएको होला। कारणहरू जे जे हुन्, उहाँले आफ्ना गल्ती कमी कमजोरी ढाकछोप गर्न वा त्यस सम्बन्धित समाचारहरू आउन नदिन समग्र नेपाली मिडियाको प्रतिष्ठा र विश्वसनीयतामाथि उजुरी जसरी सुनियोजित प्रहार गर्न खोज्नु भएको छ त्यो हामी स्वतन्त्र प्रेस र लोकतन्त्र पक्षधर जो कसैलाई पनि सहन हुने छैन। लामिछानेले सोही पत्रकार सम्मेलनमा व्यक्तिगत रूपमा मलाई, मेरो परिवारका सदस्यलाई र म अध्यक्ष रहेको कान्तिपुर मिडिया ग्रुपलाई जसरी लान्छित गर्न खोज्नु भएको छ त्यसलाई पुष्टि गर्न म उहाँलाई दिन्न। एकमा चन्द्रागिरी केबल कारका बारेमा कान्तिपुरले आफ्नो व्यावसायिक धर्म अनुरूप समाचारहरू छापेको थियो, त्यसैले बहाना बनाएर मैले चन्द्रागिरीको सेयर लिएको भन्दै लामिछानेले जसरी झुटो आपेक्ष लगाउनु भएको छ, चन्द्रागिरी हिल्समा उहाँको खानु भएको उहाँलाई थाहा छैन र भन्दै जसरी मेरो मान मर्यादा गर्नुभएको छ त्यसप्रति मेरो गम्भीर आपत्ति छ। उहाँलाई थाहा छ कि छैन Chandragiri Hills Public Limited company हो जसमा सुरुदेखि हालसम्म कस कसको कति कति सेयर छ त्यो जो कसैले सम्बन्धित सरकारी कार्यालयबाट सहजै चेक गर्न सकिन्छ। चन्द्रागिरीमा मेरो वा मेरा परिवारका कुनै सदस्यको कहिले एक कित्ता पनि सेयर लिन छैन। लामिछानेले झुटो आरोप लगाएमा म घोर आपत्ति प्रकट गर्दछु। दुईमा 2072 मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा मेरो छोरा सम्भव सिरोहमा चढेको कार दुर्घटनामा परेको विषयलाई पनि लामिछानेले अतिरिञ्च ढङ्गबाट प्रस्तुत गर्नुभएको छ। मानव त्यहाँ कुनै ठूलो काण्ड भएको थियो जसलाई जबरजस्ती लुकाउन खोजियो। लामिछानेले चित्रण गरे झैँ त्यो दुर्घटनामा परेको कारले न बाटोमा हिँडेका कुनै व्यक्तिलाई हिर्काएको थियो न त कुनै अर्को गाडीलाई ठोकाएको थियो। त्यहाँ आफू चढेको एक्लो गाडी दुर्भाग्यवश दुर्घटनामा परेको थियो। कारमा रहेका एक नातेदारलाई सामान्य चोट लागेको थियो र उसलाई छेउको नर्विक अस्पतालमा केही बेर उपचार गरेको थियो र त्यसलाई कसैले लुकाएको पनि थिएन, लुकाउनु पर्ने कारण पनि थिएन र बस त्यस घटनाबारे तत्कालै सम्भवले बर्गी खान स्थित ट्राफिक प्रहरीलाई औपचारिक जानकारी गराएका हुन्। प्रहरी रेकर्डमै रहेको त्यो घटनालाई लुकाउन खोजियो भन्दै गृहमन्त्री भइसकेका व्यक्तिले किन भ्रम छर्नु भएको हो? हामी आश्चर्यचकित छौँ र यसो असत्य बोलेर व्यक्तिगत प्रतिष्ठामा आँच पुर्याउने अधिकार तपाईँलाई कसले दियो? तीनमा सोल्टी होटलमा कुनै महिलालाई कसैले दुर्व्यवहार गर्यो भने बनावटी घटनामा मलाई समेत जोड्दै सिधा कुरा नामको फेसबुक अकाउन्टबाट मेरो चरित्र हत्या गर्न खोजिएको छ। मैले अगस्त 27 2020मा त्यसको खण्डन गर्दै एउटा ट्विट गरेको थिएँ। त्यसलाई मैले त्यसरी भ्रष्टाचार गर्ने विरुद्ध सख्त कानुनी कारवाही गर्न प्रक्रियामा उजुरी दिएको समेत उल्लेख गरेको थिएँ। लामिछानेले दुर्व्यवहारको त्यही कपोलपित घटनालाई मलाई फेरि जोड्दै भन्नुभएको रहेछ। त्यो ट्विटमा भनेको जस्तो सिरोहले उजुरी कहाँ र कहिले दिनुभएका हुन् अहिलेसम्म कसैलाई थाहा छैन। त्यसबारे 2077 भदौ 11 गते हामी महानगरीय प्रहरी अपराध महाशाखामा उजुरी दर्ता गरेका थियौँ। सोल्टी होटलले समेत त्यो कपोलपित प्रचारबाजीमा उल्लेखित 928 नम्बरको कोठा नै आफ्नो होटलमा नरहेको उल्लेख गर्दै विज्ञप्ति जारी गरेको थियो र सिधा कुरा मार्फत झुटो सामग्री प्रकाशन गर्ने व्यक्तिलाई तत्काल पक्राउ गरी विद्युतीय कारोबार ऐन 2063 दफा 47 को कसुरमा अनुसन्धान गरी सजाय गरी पाऊ भन्दै महानगरी प्रहरी अपराध महाशाखामा उजुरी समेत दिएको थियो। यो यथार्थ हुँदाहुँदै गृहमन्त्री भइसकेका व्यक्तिले त्यो घटनामा उजुरी नै नदिएको भन्दै भ्रामक हल्ला फैलाउन मिल्छ। चारमा लामिछानेले कसैले इन्सुरेन्स खोल्यो उहाँलाई चढाउनु पर्ने भन्दै हिमालय इन्सुरेन्स लिमिटेडमा रहेको मेरो लगानी बारे पनि प्रश्न उठाउनु भएको रहेछ। त्यसबारे मैले सामाजिक सञ्जालमा पनि जिज्ञासाहरू आएको देखेँ। केही वर्ष अघि त्यो कम्पनी खडा गरिँदा मैले पनि एक व्यवसायीका रूपमा 10 करोड रुपियाँ बराबरको त्यसको प्रमोटर खरिद गरिसकेको हुँ। त्यो मैले कसैको निगाहमा होइन, आफैले बकाइदा सरकार कर तिरेको वैध रकमबाट किनेको हुँ। त्यो सेयर मैले कुमारी बैंक र नेपाल इन्भेस्टमेन्ट बैंकमा रहेका मेरा खाताहरूबाट रकम निकाली त्यहाँका चेक प्रयोग गरी पारदर्शी ढङ्गबाट खरिद गरेको थिएँ। त्यो के कसरी कति कारणले अवैध भयो? के मैले कुनै व्यावसायिक कारोबार नै गर्न पाउँदिन?